Please subscribe our channel and hit the bell icon. Homework विद्यार्थीको भारी बन्यो। होमवर्क विद्यालय जाँदाखेरि रुने बच्चाको मेन कारण मध्येको एक होमवर्क। यसलाई कसरी म्यानेज गर्ने केही आइडिया छ तपाईँ? सठिक आइडियाहरू केही छ भने होमवर्कले गर्दा विद्यार्थी स्कुल जान मन गर्दा पिटाइ खानेको सबैभन्दा 99% चान्सेस पनि त्यही होमवर्क हो। यदि होमवर्कलाई डिलिट गरिदियो भने, हटाइदियो भने चान्सेस के छ, प्रगति हुने सम्भावना छ? स्कुलबाट नै पढाएर स्कुलमा होमवर्क, घरमा होमवर्कै नदियो भने के हुनसक्छ? यसको बारेमा तपाईँको के छ अनुमान?
एकदमै नेत्र सरको चाहिँ एकदम बेसको हुन्छ क्या प्रश्नहरू है, एकदम गहिरोबाट हुन्छ। मलाई एकदम चित्त बुझ्यो यो प्रश्नमा। जस्तो एउटा पाठ योजनाभित्रको एउटा अङ्ग गृह कार्य पनि भयो होमवर्क है। र अर्को के हो भने यो होमवर्क भन्ने कुरा आफू चाहिँ अलि निष्क्रिय बस्ने अनि उसलाई दिने कुरो छ। होमवर्क किन जरुरी भयो भन्दा त्यो कुनै पाठको चाहिने पुनरावृत्ति या दोहोऱ्याउन अभ्यासको लागि हो है।
पुनरावृत्ति होस् र अभ्यास होस्, अभ्यस्त गराउनको लागि।
अब ठिक छ, 100% त दुनियाँमा कोही पनि हुँदैन, कस्तो कम्प्लिट भनेको क्लासमा पनि होमवर्क 100% कसैले पनि गरेको हुन्न। अब यो होमवर्कले विद्यार्थीलाई बोझ बनायो भन्ने कुरा होमवर्क बोझ हुने गरी दिइरहेछौँ क्या हामीले।
अभिभावक पनि 8-10 पाना दिनुहोस् न सर, मेरो छोरो शनिबार भयो शुक्रबार त टन्न दिनुहोस् भन्ने पनि छ नि त त्यहाँनिर।
त्यो नै हजुरलाई म यहाँनिर के कुरा राखौँ भने टिचरले आफ्नो आइडियोलोजी र आफ्नो उसमा जाने, अभिभावकले यो दियो भने त्यही दिने, यसो गरिदिनुहोस् भने त्यसै गर्ने होइन। पढाउने टिचरले हो आफ्नो विद्यार्थी कुन लेभलको छ, कस्तो होमवर्क दिन भने अभिभावकलाई मेरो छोरालाई 5 पाना दिनु, कोही भन्छ 1 पाना के किताबभरि दिइदिनु, त्यो होइन नि त। टिचरलाई त आफ्नो काम त टिचरले आफूले गर्नु पऱ्यो नि त।
कल्याण सरले के एकदम उठाइराख्नु भएको
यो देशमा सर म एक सानो भनौँ, यो देशमा जो जुन जुन पेसा गर्छन् नि त्यो पेसा एकदम इमान्दारी साथ कोही गरिरहेको छैनन्। व्यापारीलाई अर्काले सिकाउनु पर्ने, नेतालाई अर्काले सिकाउनु, नेताले नेतागिरी गर्न जाने भने, टिचरले टिचिङ गर्न जाने भने, अभिभावकले अभिभावकत्व निभाउन जाने भने यो काम केही सरोकार छैन।
बस जान्यो भने
यति होमवर्क दिनु होला भनेर अभिभावकले टिचरलाई सिकाउने भए त टिचरको त काम छैन नि त, उसले दियो भयो नि घरमा। टिचरले यो आफ्नो आइडियोलोजीबाट नगएर आफूले चेक गर्न सक्ने, आफूले सम्हाल्न नसक्ने किसिमका होमवर्क दिएर होमवर्क कसैले गर्यो मन लाएर भोलि बिहान चेक गर्न सकेन, नगरेका वालाहरूलाई मजा भयो, गरेकालाई त निराशा आयो नि त है। होमवर्कको चाहिँ आउटपुट के हो?
पढौँ पढौँ भन्ने खालको भएर बढ्यो भने सजिलो छ। अहिले हाम्रो के छ भने फोर्स जबरजस्ती ठेली ठेली स्कुल पुगाउँछौँ हामीहरू, होइन, ठेली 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 पुगाउँछौँ।
हो, सिक्ने वातावरण तयार गर्ने हो सर। हामी कसैलाई सिकाउन सक्दैनौँ, सिक्ने प्रेरित गर्ने हो।
अब आजको कन्क्लुजनमा आजको निष्कर्ष सटिकमा।
हामी सबैलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुभएको र विचार राख्ने अवसर दिनुभएकोमा मालिका एफएम परिवार र म कार्यक्रम सञ्चालकलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ। हामीले चाहिँ तर्सित वातावरणमा कुनै पनि काम गऱ्यौँ भने त्यसको रिजल्ट परिणाम सकारात्मक आउँदैन भन्ने कुराहरूको बुझाइ मसँग छ। हामी दिलदेखि सफा भावनाबाट सफा तरिकाको बिहेव देखाउँ र क्रियाकलाप हामीले गरौँ। त्यसकारण मानवाधिकारको सम्मान, संरक्षण, प्रवर्धन र अधिकार खोज्नेहरूले पनि कर्तव्यको पालना गर्न जान्नुपर्छ भन्ने कुराहरूमा जोड दिँदै र समग्रमा चाहिँ हामीले चाहिँ के भन्छन् एकदमै आपसी सद्भाव र आपसी सम्बन्ध नखल्बिने गरिकन चाहिँ आफ्ना बिहेव र क्रियाकलापहरू देखाउन म चाहिँ अनुरोध गर्न।
Thanks for watching.